नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट मन्त्री छान्न समस्या भएको बताउनु भएको छ। माओवादी मुख्यालय पेरिस टाढामा आयोजित नरबहादुर कर्मचार्यको 8औं स्मृति सभामा अध्यक्ष प्रचण्डले पार्टीका 39 जना सबै सांसदलाई मन्त्री चाहिएपछि आफू चिन्ता र मानसिक तनावमा रहेको बताउनु भएको हो। उहाँले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको पनि बताउनुभयो। आदर्शको कुरा गर्नेहरू पनि पद नपाउन साथ गाली गर्न थाल्ने भन्दै पदका लागि जे पनि गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका नेता महेश बस्नेतले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने र एमाले फुटाउने अध्यादेशलाई देशभर आगो बाल्ने चेतावनी दिनुभएको छ। आज युथ फोर्सको भ्याली कमान्ड गठन गर्दै नेता बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। पहिले एमाले बलियो बनाउन अध्यादेश ल्याउँदा अध्यादेश फेल गराइयो, अहिले फेरि एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने देशभरि आगो बल्छ उहाँले भन्नुभएको छ। नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने बारे नसोच्न पनि सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभयो। हालको सत्तारूढ गठबन्धनसँग नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको गरी जम्मा 129 सांसदको समर्थन रहेको पनि बस्नेतले दावी गर्नुभएको छ। अपहरणमा परेकी भनिएकी पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीले दाजुसंग विवाह गर्न नपाएपछि आत्महत्या गरेको रहस्य खुलेको छ। आफ्नै ठुलो बाबुको छोरासँग प्रेममा रहेकी सुजिताले विवाह गर्न नपाएपछि आत्महत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। सुजिताको आफ्नै ठुलो बुबाको छोरा झापाको झापा गाउँपालिका 6 शरणामतीका 23 वर्षीय सचिन भन्ने सुखदेव भण्डारीसँग प्रेम सम्बन्ध रहेको थियो। विवाह नभएपछि उनले आत्महत्या गरेको प्रहरीले जानकारी गराएको छ। लामो समयदेखिको एकअर्काको आकर्षणपछि सुजिताले सुखदेवलाई विवाहको लागि दबाव दिएकी थिइन्। सुजिताले असारको 9 गते सुखदेवसँग विवाहको प्रस्ताव गरेकी थिइन्। सुखदेवले नमानेपछि दुईजना बीच विवाद भएको थियो। सुजिताले विवाह नगरे मर्ने धम्की दिएकी थिइन्। सुखदेवले जे गर्छस् गर भनेपछि दुईजना बीच सम्पर्क नभएको प्रहरीको भनाइ छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय चितवनले हिजो पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। सामाजिक तथा नैतिक कठिनाइका कारण सकेसम्म विदेश जाने योजना बनाएका थिए। सम्भव नभए एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गएर बस्ने योजना बनाएको अनुसन्धानबाट खुलेको छ। सुखदेवलाई काठमाडौँबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम प्रकाश अधिकारीले बताउनु भएको छ। सुजितासँग खिचेको फोटो सुखदेवले डिलिट गरेका थिए। प्रहरीले मोबाइलबाट सबै फोटो रिकभर गरेर झिकेको छ। सुखदेव र सुजिता काठमाडौँमा एकैसाथ बस्ने योजना बनाएका थिए। दिदीको घर गएकी सुजिताले सुखदेवलाई काठमाडौँमा तुरन्त कोठा खोज्न दबाब दिएको अनुसन्धानबाट खुलेको छ। हाम्रो अनुसन्धानबाट सुजिताको एक विशेष व्यक्तिसँगको सम्बन्ध पत्ता लगायो। दाजु बहिनीको भन्दा पनि शङ्कास्पद रहेको परिवार स्रोतबाटै थाहा भयो। अनुसन्धान अधिकारी डीएसपी इन्द्रबहादुर राणाले भन्नुभयो, सबै प्रमाण र तथ्यबाट हामीले पत्ता लगाउन सफल भयौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,625 PCR परीक्षणमा 2309 र 4285 एन्टिजेन परीक्षणमा 805 जना गरी 3114 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ भने 2197 जना संक्रमण मुक्त भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले काङ्ग्रेस र कम्युनिस्टको विकल्प राप्रपा मात्र हुन सक्ने बताउनु भएको छ। आज काठमाडौँको क्षेत्र नम्बर 5 कले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष थापाले काङ्ग्रेस र कम्युनिस्टबीच वैचारिक, चरित्रगत, नीतिगत कार्यशैलीमा भिन्न नरहेको भन्दै अबको विकल्प राप्रपा भएको दावी गर्नुभयो। 14 वर्ष अघि आमूल परिवर्तनको नाममा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता षड्यन्त्रमूलक ढङ्गले लादिएको बताउँदै अध्यक्ष थापाले मुलुकमा व्याप्त विकृति, विसङ्गति र व्यथितिको अन्त्य चाहने हो भने जनताले राप्रपालाई रोज्नुपर्ने टिप्पणी गर्नुभयो। अध्यक्ष थापाले धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा सनातन धर्ममाथि आक्रमण भइरहेको जिकिर गर्दै प्रमुख नेताहरूको अकर्मण्यताले विदेशी चलखेल समेत बढेको बताउनुभयो। नेपाल एयरलाइन्सको जहाज मार्फत मलेसियाबाट 24वटा नेपालीको शव नेपाल ल्याइएको छ। निगमको वाइट बडी A330 जहाजले मलेसियाको राजधानी क्वालालम्पुरबाट एकैपटक 24वटा शव र 3वटा अस्तु नेपाल ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा विभिन्न समयमा ज्यान गुमाएका नेपालीको शव बिहान वाइट बडी जहाज मार्फत नेपाल ल्याइएको निगमको उडान सञ्चालन विभागले जानकारी दिएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव आजै आफन्तलाई जिम्मा लगाइएको छ। सप्तरीमा एक वर्षमा 450 जनाले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्।
आर्थिक वर्ष 2077-78मा 453 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। सप्तरीमा पछिल्लो 3 महिनामा मात्रै 200 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीको तथ्याङ्क अनुसार गएको वैशाख, जेठ र असारमा मात्रै 200 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका हुन्। नेपालको संविधान 2072को धारा 11 उपधारा 5, 6, 7, 8मा अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। यसैगरी आर्थिक वर्ष 2077-78मा 2600 जनाले राहदानी बनाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।